तपाईहरुलाई धेरै धेरै धन्यवाद है त मलाई यति धेरै सपोर्ट गरिदिनु भएकोमा। नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो नयाँ मिनी भ्लगमा। आशा गर्दछु कि तपाईहरु सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु।
बिहान उठ्ने बित्तिकै नुहाइधुवाइ गरेर म लागेँ भाँडा धुनतर्फ।
र आज चाहिँ म होटल गएन, किन होटलमा बजै, मामा, बहिनी सबै हुने भएको कारणले मम्मीले आज चाहिँ मलाई नआइजा भनेर भन्नुभएको आज होटल नगइकन घरको सबै कामहरू गर्ने विचारले म लागेँ भाँडा धुनतर्फ।
आज त्यही भएर
र भाँडा चाहिँ होटलको जस्तो त्यति धेरै थिएन, त्यही पनि होटल गएन नि त, त्यही भएर भिडियोमा हाल्नको लागि त्यति धेरै क्लिपहरू थिएन, त्यही भएर भाँडा धोएको मात्र क्लिप हालेको छु, त्यही भएर त्यसको लागि हल्का माफी माग्न चाहन्छु।
आज भाँडा धोएर दिनभरि आराम गरेको
कति छिटो पानी भर्ने समय नै भइसकेको रहेछ, त्यही भएर म लागेँ छिटो पानी भर्नतर्फ। अनि मलाई थाहा छ कि यो भिडियोमा त्यति भ्युज आउँदैन, त्यही मैले यो भिडियो चाहिँ खासमा तपाईँहरूलाई धन्यवाद दिनको लागि बनाएको र धन्यवाद चाहिँ के को लागि भनेर भन्दै हुनुहुन्छ होला। तपाईँहरूले मलाई टिकटक, फेसबुक, युट्युब, तपाईँहरूले मलाई यो तिनवटा प्लेटफर्ममा यति धेरै सपोर्ट गरिदिनु भएको मैले जिन्दगीमा सोचेको थिएन।
त्यो यति
धेरै फलोवर्स र सब्सक्राइबर मेरो पनि हुन्छ।
मलाई
थाहा कि यसमा सबैभन्दा ठुलो हात मेरो भाइ, जसले गर्दा तपाईँहरूले मेरो भिडियो पनि हेर्नु भएको, कारणले गर्दा तपाईँहरूलाई मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यस र
तपाईँहरूले कमेन्ट बक्समा गएर लेखिसक्नु भयो होला भाइ मनिषा मम्मीलाई चाहिँ नभनेको भनेर।
फिट्टे
मलाई थाहा मम्मी, मनिषा, फिट्टे भाइले पनि मलाई धेरै सपोर्ट गरेको छ।
तर मैले
भाइको मात्र नाम लिए पनि उनीहरूलाई आफ्नै नाम लिए जस्तो लाग्छ, त्यही भएर मैले भाइको नाम पहिला लिएको।
तर फिट्टे भाइलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तैँले मलाई धेरै सपोर्ट गरेको छस्, त्यसको लागि धेरै धेरै धन्यवाद। त भन्यो भनेर नभन्नु होला, त्यसलाई चाहिँ म जहिले पनि त नै भन्छु।
र मलाई थाहा छैन मैले के के भने, त्यही पनि र
त्यसको लागि सरी भन्न चाहन्छु। अहिले चाहिँ मैले सिर्फ thank you भनेर मात्र भिडियो बनाउँछु।
तर
जब मेरो युट्युब च्यानलमा 20K subscriber नाग्छ, चाहिँ एउटा मुकब्याङ च्यालेन्ज बनाउँछु जो तपाईँहरूले चुज गरेको हुन्छ।
मैले
जब मेरो 20K subscriber नाग्छ तब म एउटा कम्युनिटी पोस्ट हाल्छु, जसमा लगभग 5वटा चोइस हुन्छ।
तपाईँहरूले
त्यो 5वटामा जुन बढी चुज गर्नुहुन्छ म त्यसकै एउटा मुकब्याङ च्यालेन्ज बनाउँछु।
त्यसैले
छिटोभन्दा छिटो मेरो युट्युब च्यानलमा 20K subscriber बनाइदिनु।
ल,
सेल्फ प्रमोसन बढी भयो। आजको लागि यति नै गरौँ है त। अब हजुरहरूसँग म भेट्छु अर्को मिनी भ्लगको साथमा, त्यतिखेरसम्मको लागि बाई बाई।